नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। देशकै ठुलो पार्टी नेकपा एमालेको महाधिवेशन केपी ओलीलाई दोस्रो कार्यकालका लागि अध्यक्ष बनाउँदै सकिएको छ। नारायणी नदी किनारमा धुमधाम र निकै चमक धमकका साथ सुरु भएको महाधिवेशन सौराहा पुगेर बिट मार्दा भने माहौल सुस्तायो। उसो त नारायणी तीरमा चर्को भाषण गरिरहँदा एमालेमा एक्लो ओली प्राधिकार स्थापित हुन्छ भन्ने ओलीलाई त लागेकै थियो। उनका निकटस्थ गोकुल बास्कोटाहरू पनि भन्दै थिए, बन्द सत्र सुरु भएको केही छिनमै सकिन्छ। बन्द सत्रको हलमा नाम पढ्ने र फ्लोरबाट ताली बजाएर केन्द्रीय समिति चयन गर्ने ओलीको ठुलै महत्वाकांक्षा थियो। लाग्थ्यो उनी लावणीय देशका त्यो हात्ती हुन् जो आफैलाई माला पहिर्याएर ओली एकाधिकार स्थापित एमाले घोषणा गर्न चाहन्थे। उनले हरसम्भव त्यसको प्रयास पनि गरे, तर भीम रावल, घनश्याम भूषालहरूलाई हरतरहले गलाउने ओली प्रयास व्यर्थ भयो। माधव नेपाल, झलनाथ खनाललाई पाखा लगाइसकेपछि कसले पो मलाई चुनौती दिन्छ भन्ने अहंकार ओलीमा प्रष्टै देखिन्थ्यो। तर अफसोच, ओलीका अघिल्तिर बलियो स्पिड ब्रेकर लगाइदिए भीम रावल र घनश्याम भूषालहरूले। एमाले महाधिवेशनले एमाले मात्र तातेन, धेरैले एमाले भित्रको लोकतन्त्रलाई ओलीले नारायणी तीरमा सेलाएको चर्चा पनि भयो। काङ्ग्रेस नेता गगन थापाले त हाकाहाकी भनिदिए, सौराहामा एमालेको अधिवेशन होइन, ओली बेसन भयो। उनको भनाइको तात्पर्य थियो एमाले विधि विधान अनुसार चलेन। ओलीको अहंकार र दम्बबाट अघि बढ्यो। एमालेमा उनलाई बा भन्नेहरूको झुन्ड पनि निकै ठुलो छ। तिनले बा विरुद्ध उम्मेद्वार खडा नहुन् भनेर सबै खाले हत्कण्डा गर्न भए, तर रावलले टीके प्रथाबाटै सबै कार्य समिति ल्याउन खोजेको ओलीलाई घिसारेरै चुनावी मोर्चामा ल्याइदिए। बाध्यताले नै सही ओलीले चुनावको ढ्वाङ नथापी सुख पाएनन्। मत परिणाममा ओलीले जिते नै, तर रावलले विधिको पक्षमा आफूलाई जबरजस्त उभ्याए। ओलीको प्रस्ताव मानिदिएको भए रावल उपाध्यक्षमै दोहोरिने थिए, तर उनले कसैले सूची बनाएर होइन, महाधिवेशनमा आएका प्रतिनिधिहरूको मतबाट नेता बन्ने अडान छाडेनन्। रावल आफैलाई थाहा थियो हार्ने चुनाव लड्दैछु। उनले हारे पनि, तर हार्दा हार्दै पनि रावलले लिएको अडानले भने जितेको छ। ओलीले जे भन्यो हस हजुर भन्नेहरूको समूहमा रूपान्तरित एमालेमा कोही त छ जो उनका विरुद्ध पनि डटेर उभिन सक्छ भन्ने कुरा रावलले देखाइदिएका छन्। रावलको अडानपछि ओली समेत लाइनमा बसेर मत हाल्न बाध्य भए। रावलकै कारण थपडी मारेर नेतृत्व चुन्न झन्डै बाध्य बनेका प्रतिनिधिहरू मतपत्रमा मत हालेर नेतृत्व चुन्ने प्रजातान्त्रिक अभ्यासमा उत्रन पाए। तर झापा विद्रोह अर्थात् मान्छेको टाउको काट्ने बाटो हुँदै टाउको गन्ने व्यवस्था अर्थात् संसदीय व्यवस्थामा आएको एमाले भित्र अहिले देखिएको निर्वाचनप्रति नैराश्यता पक्कै सुखद सङ्केत होइन। कुनै पनि दल हौ, ती दलभित्र लोकतान्त्रिक अभ्यास खुलेरै हुनुपर्छ, होइन भने के को राजनीतिक दल? कुनै अमुक पात्रको निर्देशनमा सबै कुरा चल्ने हो भने दलहरू दल होइन, भारदारी सभामा रूपान्तरित हुनेछ। नीति र विधिको गहन बहस हुनैपर्छ महाधिवेशनमा। आफ्नो जय जयकार गाउनेहरूलाई मात्र भूमिका दिन खोज्ने र लोकतन्त्रको ठुल्ठुला कुरा गरेर अधिवेशनमै जान नचाहनेहरू अरू राजनीतिक दलभित्र पनि थुप्रै छन्। लोकतन्त्रलाई खतरा कतैबाट होइन, यस्तै प्रवृत्ति र पात्रहरूबाट हुने हो। यस्ता अतिहरू देश र जनताका लागि हानिकारक हुन्छन्। जे होस्, एमाले केही तिता मिठा बीच दशौं महाधिवेशन गरेकोमा बधाई। नेकपा एमाले इमान्दार, पाखण्ड रहित, देशप्रति जिम्मेवार, जनमुखी राजनीतिक दल बन्न सकोस्, शुभकामना। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा आज पनि विविध विषयसहित उपस्थित भएका छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै त्यससँग सम्बन्धित रहेका सरोकारवाला निकायहरूसँग जवाबदेहिता खोज्ने र कुनै पनि विषयको समाधान खोज्ने प्रयास कार्यक्रम मार्फत गर्दै आएका छौँ। र आजको कार्यक्रममा विशेष गरी विभिन्न देशबाट स्वदेश फर्किएका यात्रुहरूलाई त्रिभुवन विमानस्थलमा दिइएको दुःखका बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। विशेष गरी नेपालीले विदेशबाट फर्कँदा 50 ग्रामसम्म सुनको गहना बिना भन्सार महसुल ल्याउन पाउने व्यवस्था स्पष्ट रूपमा राजपत्रमै प्रकाशित गरिएको छ। तर विमानस्थल अन्तर्गतको भन्सार विभागले मन लाग्दी नियम बनाएर स्वदेश फर्किएका यात्रुहरूबाट गहना जफत गरेपछि बरामद गरेपछि सयौं यात्रुहरू यति बेला मार्कामा परेका छन् र उनीहरूको गुनासोका आधारमा तयार गरिएको एउटा रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र सँगसँगै सम्बन्धित निकायसँग यसको जवाबदेहिता पनि खोज्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै आजकै कार्यक्रममा बैतडीमा एक प्रहरी हवलदारले किशोरीलाई अपहरण गरी गुमनाम बनाएको तथ्य खुलेको छ र यससँग सम्बन्धित प्रमाणस्वरूप म्यासेजका स्क्रिनसटहरू र अडियो रेकर्ड समेत हामीलाई प्राप्त भएको छ। त्यसमाथि किशोरी बेपत्ता भएको एक महिना बित्न लाग्दा समेत प्रहरीलाई पीडित परिवारले उजुरी गर्दा समेत खोजबिनका लागि कुनै तदारुकता नदेखाएको भन्ने किसिमको पीडित परिवारको गुनासो छ र अपराधमा संलग्न प्रहरीलाई प्रहरीले नै बचाउनका लागि लागि परेको आरोप पीडित परिवारको छ। रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र प्रहरी अधिकारीसँग यसबारे थप जानकारी लिने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै हामीले कार्यक्रममा प्राथमिकताका साथ उठाउँदै आएको वैदेशिक रोजगारीसँग सम्बन्धित विषयहरू पनि आजको कार्यक्रममा समावेश हुनेछ। केही दिन अघिको कार्यक्रममा युरोप अर्थात् अल्बानिया पुर्याइदिन्छु भन्दै दुबईमा दलालहरूले अलपत्र पारेको गुनासो केही नेपाली युवाहरूले कार्यक्रममा प्रत्यक्ष रूपमा गरेका थिए। अहिले ती नेपालीहरूको सकुशल उद्धार गर्न सफल भएका छौँ र यो फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै फ्रान्समा आकर्षक रोजगारी दिलाइदिने प्रलोभनमा पारेर एक व्यक्तिले 11 जना युवालाई ठगेको र ती युवाहरूबाट लाखौं रकम असुलेर अहिले आफू विदेशमा मोजमस्ती गरिरहेको भन्ने किसिमको गुनासो ती युवाहरूले हाम्रो कार्यालयमा आएर गरिसके पछाडि यस सम्बन्धीको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसरी लाखौं असुलेर फरार भएका जो व्यक्ति छन् ती व्यक्तिको पनि ध्यानाकर्षण गराउने र उनलाई पनि खोज्ने प्रयास आजको कार्यक्रममा हामी गर्नेछौँ र यसबाहेक अन्य विविध विषयहरू समयले साथ दिए हामी कार्यक्रममा समावेश गर्नेछौँ र सँगसँगै तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ, जसका लागि हाम्रो स्टुडियोको telephone line toll free number 1660 011 24 24, यसै गरी एनसेल नम्बर 9801572424 NTC अर्थात् भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ र सँगसँगै तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर भिडियो सम्पर्क मार्फत आफ्ना गुनासाहरू प्रत्यक्ष रूपमा हामीलाई सुनाउन सक्नुहुनेछ। तपाईँका गुनासा हामी सुन्ने मात्र छैनौँ, सम्बन्धित निकाय समक्ष त्यसलाई पुर्याउनेछौँ र ती गुनासोहरूको जवाबदेहिता खोज्ने प्रयास कार्यक्रम मार्फत गर्नेछौँ। पहिलो विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको कानुन दैवले जानुन् यो भनाइ त्यसै चलेको चाहिँ होइन। त्रिभुवन विमानस्थलमा केही दिन अघि भएको एउटा घटनाले त्यसै भन्छ। अघिल्लो दिनसम्म विदेशबाट नियम कानुनको दायराभित्रै रहेर सुन ल्याउनेहरू सहजै नेपाल भित्रिए, तर सोमबार भने विभिन्न देशबाट त्यसमध्ये अधिकांश खाडी मुलुक दुबई, साउदी, कतारबाट आउने नेपालीलाई एकाएक लामबद्ध बनाइयो अर्थात् उभ्याइयो। किन भन्दा सुन सम्बन्धी नियम कानुनमा कडाई गरिएको रे। अघिल्लो दिनसम्म एउटा र भोलिपल्ट अर्कै व्यवहार। त्यसका कारण कैयौँ नागरिकले शास्ति भोगेका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले नियम कानुन नै कार्यान्वयन गरेको भए त्यसअघि के तस्करी गर्न छुट दिएको थियो? के मिलोमतोमा कानुन कार्यान्वयन नगरिएको थियो त? यी प्रश्नहरू उठेको स्थिति छ। नियम परिवर्तन भएको र अलि फरक व्यवहार गर्नु नै थियो भने किन पूर्व सूचना गरिएन? यो प्रश्न निकै पेचिलो बनेको छ। यस सम्बन्धीको जवाफ आजको कार्यक्रममा हामी खोज्ने प्रयास गर्नेछौँ। किन सुन ल्याउने कानुनबारे पर्याप्त सूचित गरिएन? यसबारे विमानस्थलले जवाफ दिन सकेको छैन। त्यत्तिकै नेपालको कानुनलाई दैवसँग जोडिएको होइन रहेछ भन्ने यस घटनाले पुष्टि गरेको छ। सयौं नागरिकहरू त्यहाँ आफूले ल्याएको सुन जफत गरिएपछि विभिन्न गुनासो गर्न आक्रोशित हुन बाध्य बने। क्यामेराम्यान टिभी जर्नलिस्ट केशव निरोलाका साथमा उपेन्द्र शाहीले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्।
सोमबारको कुरा हो, दुबईबाट नेपाल आउने यात्रुहरू सधैँ जस्तो आइरहेका थिए। आफ्नै सुरमा विमानस्थल छिचोल्दै थिए, तर त्यो दिन दृश्य अलि फरक देखियो। हो, यात्रुहरू प्लेनबाट झर्ने बित्तिकै त्रिभुवन विमानस्थलमा फरक दृश्य देखियो। विदेशबाट आउने नेपालीलाई एकाएक साइड लगाउँदै चेक जाँचमा कडाई गर्न थालियो। यात्रुहरूले कुनै ठुलो घटना भएको अनुमान गरे, तर त्यस्तो भएन। उल्टै यात्रुहरूले प्रक्रिया पुर्याएर ल्याएको सुन र पासपोर्ट बरामद गर्न थालियो। यात्रुहरू आश्चर्यचकित बने र त्यसपछि केही बेर विमानस्थलमा तनावको स्थिति नै सिर्जना भयो।
हाल नेपालीले विदेशबाट फर्कदा 50 ग्रामसम्मको सुनको गहना बिना भन्सार महसुल ल्याउन पाउने व्यवस्था स्पष्ट रूपमा राजपत्रमै प्रकाशित छ। तर सोमबार विमानस्थल अन्तर्गतको भन्सार विभागले मनलाग्दी नियम बनाएर स्वदेश फर्किन लागेका यात्रुहरूबाट गहना बरामद गरेपछि सयौं यात्रुहरू मर्कामा परे।
काँचो सुन भनेको जहिले पनि कि टेलमा आउँछ कि ढिक्कामा आउँछ हेर्नु। काँचो सुन भनेको 999 हुन्छ, 999.9 हुन्छ हेर्नु काँचो सुन भनेको। त्यसपछि गएर तपाईँको सुनको त्यसको गहना बनाइसकेपछि 999 हुन्छ। त्यसपछि गएर नेपालमा चाहिँ तपाईँको 99.5 हुन्छ, किनभने नेपालमा बढी तामा मिसाउँछ, विदेशको गहनामा तामा नमिसाएको कारणले गर्दा 999 हुन्छ हेर्नु।
जति पनि दुवा कतारबाट, ओमनबाट, दुबईबाट, मलेसियाबाट जति पनि नेपालीहरू आउनुभएको छ, उहाँहरू खाडी मुलुकबाट आउनुभएका साथीहरूले जो कि 50 ग्रामको सानो बाला लिएर आउनुभएको छ आफ्नो परिवारको लागि भनेर, तीहरूलाई गएर समातेर आज हामी सबैजना यहाँ एयरपोर्टमा अलपत्र परेका छौँ। लगभग 3.5 घन्टा 4 घन्टा भएको छ हामी एयरपोर्टमा न पानी छ न केही छ, हामी त्यत्तिकै अलपत्र बसेको छौँ।
15-16 वर्ष चाहिँ कतारमा जागिर गरेँ, अहिलेसम्म यस्तो समस्या त थाहा थिएन र सरकारले पनि नियम लिएर आउँदाखेरिमा कहिले पनि थाहा हुन्थ्यो, हामी पनि सोसल मिडिया हेरेको हुन्छ र आजको एक हप्तापछि अथवा यो महिनाबाट यसरी लागू हुने हो भनेर भन्ने हुन्छ, त्यो पनि लागू छैन। आएपछि चाहिँ तस्करीले चाहिँ हामी चोरेर लिएर आएको होइन, कमाएर 25 महिनापछि घर आउँदैछु।
एकाएक नियम परिवर्तन भएपछि सबै आश्चर्यचकित। आश्चर्यको कुरा त के छ भने भन्सार जाँचपासमा खटिएका कर्मचारीहरूलाई समेत गहना किन जफत हुँदैछ भन्ने बारे स्पष्ट जानकारी थिएन। कर्मचारीहरूले यात्रुहरूले सोधीखोजी गर्दा मध्यरातदेखि नयाँ व्यवस्था लागू भएको बताउने गरेका थिए, जबकि कुनै नयाँ व्यवस्था लागू नभएर भन्सारमा कडाई मात्रै गरिएको विमानस्थल भन्सार कार्यालयले बताएको छ।
बिल्कुलै कुनै नयाँ नियम बनेको वा नयाँ निर्णय भएको अवस्था होइन। यो कुन चिज कति ल्याउन पाउने, कुन कति मात्रामा त्यसमा भन्सार लाग्ने भन्ने निर्धारण गर्ने एउटा ऐन बनाउने सम्मानित सदनलाई अधिकार छ। त्यो ऐनको परिधिभित्र रहेर नियम कार्यविधि आदेश बनाउने क्याबिनेटलाई, मन्त्री परिषदलाई अधिकार छ। कार्यालय वा विभागले यो तहको निर्णय गरेको विषय होइन। पहिलो कुरो म क्लियर गर्न चाहेँ। दोस्रो के भनिरहेको छु भन्दा जुन भइरहेको ऐन नियमलाई अलि इफेक्टिभली इन्फोर्समेन्ट गर्न पर्यो, इफेक्टिभ हिसाबबाट हेर्नु पर्यो। कतै हाम्रो ऐन कानुन कार्यान्वयन कतै लुपहोल्स त छैन, कहीँ छ भने त्यसलाई इफेक्टिभ इन्फोर्समेन्ट रूपमा जानु पर्यो भन्ने हिसाबले अगाडि बढिएको हो।
तर विमानस्थलमा पनि आइतबारसम्म एउटा व्यवस्था रहे पनि सोमबारदेखि पनि रातारात उक्त व्यवस्था नै परिवर्तन गरिएको थियो। बरामद भएको मध्ये धेरै सुन बालाको रूपमा नेपाल भित्रिएको छ। उक्त बाला गहना नभएको विमानस्थल कार्यालयको अपत्यारिलो जवाब छ। व्यवस्थापन फितलो हुँदा यात्रुलाई सकस। प्रक्रिया पुरा गर्न 5-6 घण्टासम्म विमानस्थलभित्रै होल्ड हुनुपर्ने अवस्था आएपछि सबैभन्दा बढी मर्कामा परे आकस्मिक बिदा लिएर घर फर्किएकाहरू, आफ्नै सुरमा प्लेन चढेकाहरू विमानस्थलमा ओर्लिँदा अवस्था सोचेभन्दा फरक भएपछि आक्रोशित हुन पुगे। उनीहरूले आफ्नो पीडा यसरी सुनाए।
यहाँ रहर ल्याएको न म 15 दिनको इमर्जेन्सी छुट्टी आएको, मेरो छोरीको बिहे छ 19 गते, मसित प्रमाण छ, प्रुफ छ। तर उहाँहरूले यसरी रोक्नुभयो ल्याएर। अब अहिले मेरो डोमेस्टिकको 3 बजेको फ्लाइटको उहाँबाट चाहिँ विराटनगरबाट मेरो दाईहरूले टिकट गरिदिने कुरो छ। अब म अहिले गएर 14 दिनभित्रमा फेरि कसरी फर्केर दुबई जाने?
यता विमानस्थल पुगेका आफन्तहरूको पनि बिचल्ली भएको थियो। उनीहरू आफन्तलाई कुर्दा कुर्दा थकित थिए।
टिकटमा चाहिँ 50 ग्रामसम्म चाहिँ फ्री भनेको थियो नि त, तर हिजो रातिको नियम त हामीले आज अब दुई दिन अगाडि अमेरिकाबाट आउने मान्छेलाई त थाहा हुँदैन नि त, उड्दा उड्दै अब यो नियम चेन्ज भएको कुरा त थाहा हुँदैन नि त उनीहरूलाई, होइन? त्यस्तो कुरा हिजोको नियम अनि आज उनीहरूलाई त केही पनि थाहा नभएपछि मान्छेहरूले त दुःख पायो, आउने मान्छेले दुःख पायो, हामी लिन आउने मान्छेले दुःख पायौँ।
कस्तो छ सुन ल्याउने व्यवस्था? हाल नेपालीले विदेशबाट फर्किँदा 50 ग्रामसम्म सुनको गहना बिना भन्सार महसुल ल्याउन पाउँछन्। योभन्दा बढी सुन ल्याएमा तोकिएभन्दा बढी सुन जफत गरिने भन्सार व्यवस्था छ। भन्सार चेक जाँचमा कडाई गरेसँगै सोमबार एकै दिन 421 जना यात्रुको साथबाट 21 किलो सुन बरामद गरिएको प्रहरीले जनाएको छ।
दर्शकहरू, यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले सम्पर्कमा ल्याउने प्रयास गरेका थियौँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेज्यूलाई, तर उहाँको व्यस्तताबारे जानकारी पाएपछि हामीले यति बेला भने जोडेका छौँ भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटालाई। महानिर्देशकज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। महानिर्देशकज्यू, सुन्दै हुनुहुन्छ?
दर्शक महानुभावहरू, यति बेला हामीसँग भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। महानिर्देशकज्यू, सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
हजुर, अब सोमबार विभिन्न देशबाट स्वदेश फर्किएका यात्रुहरूबाट कुल 21 केजी सुन बरामद गरियो। 50 ग्राम जति ल्याउने त प्रावधान नै छ, त्यसमध्ये त्यही प्रावधानलाई फलो गर्दै कसैले बाला, औँठी, गोलो बाला, सिक्रीहरू बनाएका छन्, ल्याएका छन्। तर भन्सारले किन यसरी सुन ल्याउनेहरूलाई समात्यो, यसबारे जानकारी गराइदिनुहोस् न।
यो भन्सारले समात्यो भन्ने भन्दा पनि कानुन कार्यान्वयनको सन्दर्भमा हामीलाई आएका विभिन्न सूचनाहरूलाई हामीले ती सूचनाहरूलाई विश्लेषण गर्ने सन्दर्भमा यसरी विदेशबाट आएका अलि निमुखा र सोझा नेपाली वैदेशिक रोजगारीमा गएका नागरिकहरूलाई प्रयोग गरेर यो सुनको अवैध धन्दा गर्नेहरूले उहाँहरूलाई प्रयोग गरेर यो कारोबार गरिराखेको भन्ने सूचनाको आधारमा हामीले केही सर्च अपरेसनहरू चलाएको पनि हो।
हजुर हजुर हजुर
र यसै सन्दर्भमा विभिन्न समयमाका सूचनाहरूलाई हामीले विश्लेषण गर्छौँ, गरिरहेका पनि छौँ र हामी यस प्रकारको तपाईँको चाहिँ यो अपरेसनको काम गर्छौँ। यसलाई हामीले हेर्दा त्यसो भएको हुनाले यो बाला हो या होइन अथवा गहना हो कि होइन त्यो छुट्टै चर्चाको विषय होला, विश्लेषणको विषय होला, व्याख्याको विषय होला।
हजुर
तर व्यक्तिले लिएर आउने पाउने सुन उसको आय स्रोत के हो, उसले ल्याउन पाउने परिमाणभित्र ल्याएको अवस्थामा पनि उसको स्रोत के हो भनेर खोज्नुपर्ने हुन्छ।
हजुर
र हामीले आजै फेला परेका 3जना यात्रुहरूको आजैको पनि हामीले तथ्यलाई विश्लेषण गर्ने हो भने उहाँहरू 7 दिन अगाडि $1500-1500 सट्टाइ गरेर चाहिँ दुबई घुम्न जानुभएको छ।
हजुर
7 दिनपछि फर्केर आउँदा उहाँहरूले 50-50 ग्रामको सुन लिएर आउनु भएको छ र त्यो सुनको मूल्य छ $3500।
हजुर हजुर।
उहाँले जाँदा चाहिँ 7 दिन अगाडि $1500 लिएर जानुभएको छ, प्रति व्यक्तिले $1500-1500, फर्किँदा $3500-3500 सुन किनेर ल्याउनु भएको छ। भनेपछि यो यसरी घुम्दै जाने र यसरी सुनहरू बोक्दै आउने अवस्था सूचना देखिएको कारणले गर्दा हामीले त्यसलाई ट्र्याकिङ गरेको।
ठिक छ, यसलाई यो सूचनाका आधारमा तपाईँहरूले कडी कडाउ गर्नुभयो आफ्नो ठाउँमा छ, 3-4 जनाको हकमा त्यो पनि भेटियो होला, त्यो तपाईँहरूले शङ्का गर्नुभयो होला, ठिक छ। तर सयौँ यात्रुहरू यसरी भनौँ न तपाईँहरूले यसरी जफत गरिदिँदा उनीहरू मर्कामा परेको स्थिति छ। यो कार्यान्वयन गर्नु थियो, अलि फरक व्यवहार गर्नु थियो भने किन पूर्व चाहिँ सूचना गरिएन, किन सुन ल्याउने कानुनबारे पर्याप्त सूचित गरिएन यात्रुहरूलाई भन्ने किसिमको गुनासो उहाँहरूको छ, यसको प्रश्न छ। यसबारे विमानस्थलले पनि प्रश्न रूपमा जवाब दिन सकेको छैन। के भन्नुहुन्छ? अरू ती 3-4 जनाको केसमा जुन किसिमको अवस्था देखिएको छ, सयौँ यात्रुहरूलाई त्यही किसिमको व्यवहार गर्न मिल्छ त?
यो व्यवहार भन्नाले यो कानुन कार्यान्वयनको सन्दर्भमा कुनै व्यक्ति वा कुनै संस्था भनेर हेरिने होइन। यो नेपाल सरकारको सार्वजनिक पदाधिकारीले हामीहरूले सरकारको सार्वजनिक कानुनहरूको कार्यान्वयनको सन्दर्भमा गरेको अपरेसन हो।
हजुर हजुर
यो बिचमा हामीले एउटा एक्जाम्पलको रूपमा मात्रै मैले यहाँलाई अघि 3जना यात्रुहरूको भने हामीले समातेको यहाँले अघि भन्नुभयो अथवा हामीले जो हाम्रो कस्टडीमा लिएका केही जो सुनको उहरू छ त्यसको हामीले विश्लेषण गर्ने सन्दर्भमा अरू पनि सूचना हामीलाई प्राप्त भएको छ।
हजुर
एउटा कुरा यो कस्तो हुन्छ भन्नुहुन्छ भने सुन खरिदमा गैर कानुनी तपाईँको चाहिँ सम्पत्ति अथवा को प्रयोग भएको एउटा सूचना हामीलाई आएको छ। अर्कोतर्फ हुन्डी मार्फत पैसा जान्छ भन्ने सूचना पनि हामीसँग छ।
हजुर।
त्यसो भएर यो मुद्रा अपचलनको विषय पनि हामीसँग छ। त्यसै गरी विदेशमा बसेर आएको व्यक्तिको जागिरको प्रकृति, उसको बसाइ, उसको तपाईँको त्यहाँको उसको कारोबारको कुराहरू र उसको स्रोतको विषयहरूलाई हेरेर हामीले विश्लेषण गर्छौँ।
ठिक छ, त्यो त जाँचबुझ गर्नु पर्ला, तर कानुनमा भएको कुरालाई लत्याउनु त भएन नि।
र
विशेष गरी तपाईँहरूले आफैले भन्नुहुन्छ 50 ग्राम जति सुन ल्याउन पाउँछ कुनै पनि श्रमिकले भन्ने कुराहरू छ। त्यसमध्ये हिजो अधिकांश जति यात्रुहरू आएका थिए त्यसमध्ये त अधिकांश श्रमिक छन्। श्रमिकहरूलाई न वेबसाइट मार्फत तपाईँहरूले कुनै किसिमको जानकारी दिनुभएको छ, न एम्बेसी मार्फत कुनै जानकारी दिनुभएको छ। त्यसमाथि पर्यटन मन्त्री आफै एयरपोर्टमै पुगेर 50 ग्राम सुन ल्याउन पाउँछ भनेर केही दिन अघि मात्रै बोलेको यहाँलाई पनि स्मरण छ होला,
हजुर, 50 ग्राम सुन ल्याउन पाउँछ व्यक्तिले।
छैन? हजुर
हामीले व्यक्तिको सुन जफत गरेको पनि होइन।
हजुर
हामीले राजस्व तिरेर ल्याउनुपर्छ। व्यक्तिले यदि अरूको सुन बोकेको हो भने त्यसरी ल्याउन पाउँदैन। व्यक्तिले आफ्नो कमाइबाट, आफ्नो स्रोतबाट लिएर आउन पाउने कानुनी व्यवस्था हो त्यो।
हजुर
र यदि व्यक्तिले आफ्नो होइन उसले भने पनि उसलाई ल्याउन पाइने कानुनको सुनको एउटा सीमा तोकिएको छ, त्यहाँभित्र राजस्वतिर ल्याउन पाउने व्यवस्था गरिएको छ। त्यो भएर उहाँहरूले आफूले यो मैले यसरी ल्याएको भन्ने घोषणा गर्नेको अवस्थामा राजस्वतिर छोड्न सकिने हुन्छ र अहिले पनि उहाँहरूलाई राजस्व तिराउन खोजेको मात्रै हो।
हजुर।
उहाँहरूको सुन जफत गर्ने प्रयत्न होइन। भोलि उहाँहरूले
तर भन्सारले त उहाँहरूलाई त अपराधी जस्तो व्यवहार गर्यो नि त सर। 50 ग्राम सुन पनि ल्याऊ भन्ने अनि एकाएक छापा मारे जस्तो गरी समात्ने पनि के अपराधी हुन् त? ती सबै अपराधी हुन् त सर?
त्यस्तो चाहिँ होइन, हामीले सूचना निकालिसकेका छौँ, हामीले अगाडि नै सूचना निकालिसकेका छौँ, 10-12 दिन अगाडि नै हामीले त्यस प्रकारको सूचना वेबसाइटमा राखिसकेका छौँ, प्रचार भएको छ।
यो बताइदिनुहोस् न। वेबसाइटमा राखेको सूचना तपाईँको खाडी मुलुकमा काम गर्ने श्रमिकहरूलाई जानकारी हुन्छ सर? तपाईँहरूले एम्बेसी मार्फत जानकारी गराउनु पर्यो, त्यो अनुसार उहाँहरू प्रिपेयर भएर आउनुहुन्छ।
एकदमै उहाँहरूलाई जानकारी हुनुपर्छ, किनभने अहिलेको यो सूचनाको युगमा
आफ्नो दुःखले कमाएको पैसाबाट उहाँहरूले ल्याउनु भएको त्यो सुन हो सर।
हजुर
कहिले केहीले भन्नुभएको छ, बाइटमै भन्नुभएको छ, आफ्नो छोरीको विवाहका लागि ल्याएका छौँ भनेर भन्नुभएको छ।
एकदमै त्यो अब उहाँहरूले आफूले कमाएर ल्याएको भोलि पुष्टि भयो भने उहाँले तिरेको राजस्व फिर्ता हुन्छ।
उहाँले समयमा तपाईँहरूको व्यवस्थापन फितलो हुँदा विमानस्थलमा जुन किसिमको व्यवस्थापन भयो, जुन किसिमको शास्ति तपाईँहरूले दिनुभयो, 15 मिनटमा लाग्ने काम 6 देखि 8 घन्टासम्म लाग्यो र उहाँको फ्लाइट नै छुट्यो सर। यस किसिमको शास्ति दिन मिल्छ? यस किसिमको व्यवस्थापन फितलो बनाउन मिल्छ?
यो व्यवस्थापन फितलो पनि होइन, यो शास्ति दिने प्रयत्न पनि होइन। सार्वजनिक पदाधिकारीहरूले कुनै नागरिकको प्रति उसको दुश्मनी पनि हुँदैन र प्रतिशोधको भावना पनि हुँदैन।
अनि व्यवहार त त्यही गरियो नि सर।
शुद्ध कानुन
सयौँ नागरिकहरू त्यसरी तपाईँले दुई तिनजनाको हकमा तपाईँहरूले भन्नुभयो त्यो किसिमको शङ्का लाग्यो अथवा त्यो फेला पर्यो भन्नु।
अरू पनि छ, हामीले अनुसन्धान गर्दा अरू धेरै पनि फेला पारेका छौँ, त्यो तपाईँहरूलाई पछि हामी चाहिँ त्यसको प्रस्तुत गर्छौँ, हामी जानकारी गराउँछौँ मिडिया मार्फत।
हजुर
तर अहिले हामीले भेटिएको हिसाब किताबले यदि भोलि उहाँहरूले कानुन बमोजिम ल्याएको उहाँको स्रोत पुष्टि हुने अवस्था देखियो भने उहाँले तिरेको राजस्व पनि हामी पछि फिर्ता गर्न सक्छौँ, त्यो फिर्ता गर्ने कानुनी व्यवस्था छँदैछ।
हजुर
उहाँले स्रोत पुष्टि गर्न सक्नु भएन भने अघि मैले तिनजनाको जुन उदाहरण दिएँ यहाँलाई, त्यस्तै प्रकारको उहाँहरूको स्रोत चाहिँ कम र तपाईँले उहाँले ल्याएको बढी भ्यालुको देखियो भने उहाँले स्रोत पुष्टि गर्न सकेन भने त्यो इलिगल ठहर्छ। नेपालको कानुनले पनि त्यसलाई त्यही किसिमले पुष्टि गर्छ।
ठिक छ, त्यो पाटो ठिक छ। तर 1 ग्रामको कम्तीमा तपाईँहरूले 9,500 रुपियाँ भन्सार दस्तुर तिर्नुपर्ने जुन प्रावधान छ, 50 ग्रामदेखि 100 ग्रामसम्मको 10,000 माथि दस्तुर पर्छ।
हजुर
अब ती श्रमिकहरूले कसरी तिर्ने त सर?
हजुर,
दुःख गरेर 2-4 पैसा कमाएर आफ्नो परिवारका लागि सुन खरिद चाहिँ गरेका होलान्, अब के गर्ने उनीहरूले यो बताइदिनुहोस् त, कसरी राजस्व तिर्ने?
एकदमै एकदमै यहाँले भनेको कुरो एकदमै जायज छ। तपाईँको त्यो व्यक्तिहरूले उसले आफैले किनेको हकमा उसले 50 ग्रामसम्मको सुनको गहना हो भने भोलि त्यसमा उहाँले राजस्व तिर्नु पर्दैन, गहनाको हकमा र उहाँले आफ्नो स्रोतबाट किनेको हकमा होइन।
हजुर
यदि गहना होइन र उहाँले आफ्नो स्रोतबाट किनेको होइन भने त्यसमा छुट्टै तरिकाले त्यसको ट्रिट हुन्छ। तपाईँले अघि भनेकै जस्तो त्यसमा कानुनी व्यवस्था छँदैछ।
हजुर
व्यक्तिले आफ्नो स्रोतबाट खरिद गरेर ल्याउनु भएको भोलि पुष्टि हुन्छ र त्यो गहना नै पुष्टि हुन्छ भने उहाँले अहिले राजस्व तिरेको भए पनि त्यो फिर्ता गर्ने कानुनी व्यवस्था छ।
हस्, समय र जानकारीका लागि धन्यवाद सर। तर यसरी नागरिकहरूलाई, नेपालीहरूलाई दुःख दिने काम भयो भन्ने किसिमको गुनासो आइसके पछाडि यो विषयलाई हामीले प्राथमिकताका साथ उजागर गऱ्यौँ र तपाईँहरूसँग कुराकानी गरेका छौँ। र आगामी दिनमा यस विषयलाई अलिकति तपाईँहरूले सूचना दिँदाखेरि प्रपर रूपमा कसरी ती श्रमिक लेबरहरूसम्म पुग्छ त्यो अनुसार तपाईँहरूले सूचना दिनुहोला, जारी गर्नुहोला, एम्बेसी मार्फत जानकारी गराउनुहोला र दिइएको सूचना र कानुनमा भएको व्यवस्थालाई लत्याउने किसिमको काम र नागरिकलाई शास्ति दिनेको काम जुन गरिरहनु भएको छ त्यो चाहिँ कम गरिदिनु होला सर, प्लिज।
एकदम यहाँले मिडियाले दिएको चासोको प्रति धन्यवाद। हामीले कुनै मनसायले गरे होइन कि कानुन कानुनको सन्दर्भमा गरेको हो र त्यसमा हामीले दुःख दिने प्रयत्न गरेका पनि छैनौँ।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गऱ्यौँ। सयौँ विभिन्न देशबाट आएका यात्रुहरूले गुनासो गरिसके पछाडि हामीले स्थलगत रूपमा यसको रिपोर्टिङ गऱ्यौँ र उहाँहरूको गुनासोलाई रिपोर्ट मार्फत समेटेका छौँ। र यससँगै सम्बन्धित रहेर हामीले पर्यटन मन्त्री जो हुनुहुन्छ प्रेम आले, उहाँसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर उहाँको व्यस्तताका कारण उहाँसँग कुराकानी गर्न सकिएन र हामीले भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटासँग कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार कानुन कार्यान्वयनलाई अझ बढी कडी कडाउ गर्नका लागि र जाँचबुझ गर्नका लागि यो किसिमको अवस्था सृजना भएको हो। तर यो अवस्थाले धेरै नागरिकले जानकारी नपाएर, पूर्व सूचना नपाएका कारण आफूहरू शास्तिमा परे, कतिपयको फ्लाइट छुट्यो र कतिपयले बेअर्थमा राजस्व तिर्नुपर्ने अवस्था सृजना भएको छ। जबकि स्पष्ट रूपमा राजपत्रमा उल्लेख छ 50 ग्राम सुन ल्याउन पाइन्छ भनेर भनिएको छ र केही दिन अघि पर्यटन मन्त्री स्वयं एयरपोर्टमै पुगेर यो बोल्नुभएको कुरा पनि हो। यसतर्फ सम्बन्धित निकायले फेरि पनि ध्यान आकर्षण गराओस् र नागरिकलाई यसरी शास्ति दिने काम बन्द गरोस्। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ। यो विषय रहेको छ प्रहरीको काम भनेकै समाजमा शान्ति सुरक्षा कायम गराउनु हो, तर बैतडीमा भने नागरिकको सुरक्षा गर्ने प्रहरी आफै जघन्य अपराधमा संलग्न भएको पाइएको छ। यति हुँदाहुँदै पनि प्रहरी नै रमिते बनेको छ। गत कार्तिक 11 गते सुर्नैया गाउँपालिका वडा नम्बर 2 की 16 वर्षीय किशोरी उपासना चन्द अछामबाट बेपत्ता भइन्। घटना लगत्तै किशोरीका आफन्तले उनको खोजी गरिदिन भन्दै जिल्ला प्रहरी कार्यालय बैतडीमा निवेदन दिए। निवेदन दर्ता भएको एक महिना बितिसक्दा समेत प्रहरीले न त उनलाई परिवारको सम्पर्कमा ल्याउन सक्यो, न त्यसका लागि तदारुकता नै देखाएको स्थिति छ। बरु उल्टै प्रहरीले किशोरीका आफन्तलाई पटक पटक जिल्ला प्रहरी कार्यालय नआउन भन्दै दबाब दिएको छ। टिभी जर्नलिस्ट अर्जुन बोहराले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
अपराधमा संलग्न प्रहरीको प्रहरीबाटै बचाउ। गत कार्तिक 11 गते बैतडीको सुर्नया गाउँपालिका वडा नम्बर 2 की 16 वर्षीय किशोरी उपासना चन्द अछामबाट एकाएक बेपत्ता भइन्। घटना लगत्तै किशोरीका आफन्तले उनको खोजी गरिदिन भन्दै जिल्ला प्रहरी कार्यालय बैतडीमा निवेदन दिए। तर निवेदन दर्ता भएको एक महिना बितिसक्दा समेत प्रहरीले उनको खोजीका लागि कुनै तदारुकता देखाएको छैन। बरु उल्टै प्रहरीले किशोरीका आफन्तलाई पटक पटक जिल्ला प्रहरी कार्यालय नआउन भन्दै दबाब दिएको छ।
अब त्यसको रेकर्डले के प्रमाणित, अब जिल्ला प्रशासनले त लिँदै लिँदैन भनेपछि अब के को छोरी लिएर आऊ भनेपछि जिल्ला प्रशासनमा गयो भने त अब छोरी ल्याउने हो नि। अब छोरी कहाँबाट खोज्ने हामीले? देखिया भए त टुप्पो टिपेर ल्याउँथ्यौँ होला। अब कुनै निकायले बताए यहाँ छ भनेर गएर ल्याउँथ्यौँ, अब ल्याउने कहाँबाट?
प्रहरी हवलदार विष्टले गुमनाम बनाएको तथ्य फेला। उपासना चन्दलाई इलाका प्रहरी कार्यालय सतबाँझमा कार्यरत प्रहरी हवलदार गजेन्द्र विष्टले अपहरण शैलीमा गुमनाम बनाएको आरोप लाग्दै आएको छ। उनी बेपत्ता हुनुमा प्रहरी हवलदार विष्टको संलग्नता छ भन्ने उनका म्यासेज र फोन मार्फत दिएका धम्कीले समेत प्रश्न पारेको छ। यति मात्रै होइन, उनले आफ्नै नाममा रहेको सिम कार्ड र इलाका प्रहरी कार्यालय सतबाँझको नाममा उधारो मोबाइल समेत किशोरीलाई खरिद गरेर दिएको पाइएको छ। यो हेर्नुहोस् म्यासेज र मोबाइलको बिल।
हजुरले भन्दैन पऱ्यो त्यो फोन गर्दामा केही नहाने त केही नआएर ऊ आफ्ना हिसाबले उ गर्थ्यो। तपाईँको चाहन्छ एक केटा खोजीबाट तपाईँको बिहा गराइदिनु अब तँसित खालि बिहा भयो फोन गर्यो भन्नामा तैँले के नराम्रो केही गर्न के भन्नु।
ल फोनै गऱ्यो भ्याबर बोला भडा बुवाको चेल छ त बोला घरलाई पुरै भन्नारे म आज गर्दिन गर्छु भन्नारे।
म आए भन्दा मम्मी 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 राजा त
तुई राख्यो भ्याबर राख्नु अब जे गर्छु पडा मैले गर्छु तु राख्यो भए राख्नु अब त्यो बाँकी ना।
अब ल म के मिलाउनु पर्थ्यो, म मिलाउन भन्ने अरे बेइज्जत गरेर ल।
बिज त अन मेटेल नि राख्नु राख्छ।
नाइ म के लैजाने कि बात नाइ गर्दा अरे
लैजना बार्ना चाहिँ मिलाउनु मिलाउनु पऱ्यो तेल घर पुगेपछि मिलाउनु अहिले के मिलाउनु।
मिलाइदिएछ खालि बेइज्जत किन हाल्नु पऱ्यो। म के गर्नु पर्थ्यो बिहा गर्छु म 3 लाख म खालि क्या बेइज्जत हजुर तुलाई बेइज्जत।
अब उइला घर पुगेपछि पुइ मिलाउनु पुइ तिन ना चारलाई म जतिलाई मिलाए पुइ मिलाउनु उइला घर मात्र पुरे एक जग्गा टेन्टेर बुवा काट्यो चारलाई म जतिलाई मिलाए पुइ मिलाउनु उइला घर मात्र पुरे एक जग्गा टेन्टेर बुवा काट्यो
ल ल म सर नआउनु अरे हजुरले।
तर नआउनारे जाइबर लेबर आयो।
तर जिल्ला प्रहरी कार्यालय बैतडी भने म्यासेज र फोन कललाई कुनै आधार मान्न नसकिने भन्दै पन्छिरहेको छ। किशोरीका आफन्त समक्ष आरोपी गजेन्द्र विष्ट आफैले गल्ती स्वीकार गर्दा समेत बैतडी प्रहरी उनलाई दोषी मान्न तयार छैन। हवलदार विष्टले घटनालाई मिलापत्रमै टुङ्ग्याउन किशोरीका आफन्तलाई पटक पटक आग्रह गर्दै आएका छन्।
पल्ली तले के भन्यो सर ल मिलाइदिन यस्तो तस्तो भन्यो घरमा मान्छे लायो ल के मिलाउने मेरो छोरी चाहियो पो मिलाउन भन्यो मिलाइदियो भने मान्छे लायो। उतबाट तैँले फोनमा के भन्यो मलाई नाइ नाइ तेरो छोरी आज आउँछ भोलि आउँछ भोलिपल्ट भन्ने भयो, पर्सि आउँछ भन्ने भयो, केही चिन्ता नआएको भन्ने भयो। त्यो एमटे मैले असम लाएँ, असम भाइ भतिजासँग मैले नलाउनु उही भाउजू लगेको असमबाट तैँले यहाँ नजाने मैले मोबाइल तैँले दिएको फोन तैँले गर्यो।
किशोरी अछामबाट हराएकोले आफ्नो कार्यक्षेत्र नभएको जिल्ला प्रहरी कार्यालय बैतडीको दावी छ। यो सँगै किशोरीका आफन्तले गजेन्द्र विष्ट विरुद्ध समेत अपहरण गरेको भन्दै उजुरी दिएका थिए। तर जिल्ला प्रहरी कार्यालय बैतडीले उनी विरुद्ध उजुरी गर्न नपाइने भन्दै दर्ता नै अस्वीकार गर्दै आएको छ। हवलदार विष्ट लामो समयदेखि गैर हाजिर समेत छन्।
जिल्ला प्रहरी कार्यालयले किटानी जाहेरी लिन मानिरहेको छैन। यसमा चाहिँ कानुनी प्रक्रिया अन्तर्गत हामीले चाहिँ वकिलहरूको परामर्श लिँदाखेरि उहाँले पर्याप्त प्रमाण भयो भने देशको जुनसुकै ठाउँबाट पनि किटानी जाहेरी दर्ता गर्न मिल्ने र त्यसलाई चाहिँ सम्बन्धित जुन हाम्रो चाहिँ सम्बन्धित क्षेत्र भनिया छ, घटनास्थल भनिया छ, घटनास्थल भएको जिल्लामा चाहिँ ट्रान्सफर गर्न मिल्छ भनेर चाहिँ वकिलहरू भन्नुहुन्छ। अनि यसै कुरालाई चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय बैतडी चाहिँ मान्न तयार छैन।
उजुरी गर्न नमानेको पीडितको गुनासो। पीडित किशोरी आफैले मुद्दा दर्ता गर्नुपर्ने अडानमा प्रहरी छ भने नाबालकको हकमा आफन्त वा संरक्षकले समेत उजुरी दिन सकिने प्रष्ट व्यवस्था रहेको छ।
दर्शक महानुभावहरू, प्रहरी हवलदार नै यस किसिमको जघन्य अपराधमा संलग्न भएको विषयको रिपोर्ट हामीले प्रस्तुत गर्यौं र यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ सुदूरपश्चिम प्रदेशका प्रवक्ता दानबहादुर बोहरासँग, किनभने प्रहरीले किटानी जाहेरी समेत लिन नमानेको स्थिति छ। बैतडी जिल्ला प्रहरी कार्यालय बैतडीले उजुरी लिइरहेको छैन भन्ने किसिमको पीडितको गुनासो छ, जबकि तथ्य प्रमाणहरू भएका आधारमा किटानी जाहेरी गर्न सकिने बताइएको स्थिति छ र यस किसिमको प्रावधान पनि छ र प्रमाणका आधारमा म्यासेजका स्क्रिनसटहरू छन् र सँगसँगै अडियो रेकर्ड समेत छ। उनकी आमासँग 3-4 लाखमा यो केस मिलाउँ, बेइज्जत नगरिदिनुहोस् भनेर ती प्रहरी हवलदारले बिलौना गरेको अडियो रेकर्ड स्पष्ट रूपमा छँदैछ। यति हुँदाहुँदै पनि प्रहरीलाई ती हवलदार विरुद्ध किटानी जाहेरी दर्ता गर्न केले रोक्यो अथवा केले छेक्यो? यो प्रश्न अत्यन्त गम्भीर प्रश्न छ र प्रहरीले नै कहीँ कतै जघन्य अपराधमा संलग्न प्रहरीलाई संरक्षण गर्न खोजिरहेको छ कि भन्ने किसिमको आशंका पनि उब्जिएको स्थिति छ। पीडित परिवारले यही आरोप लगाइरहेको छ र यस सम्बन्धमा हामीले थप कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अहिले भने उहाँले यसबारे नबोल्ने बताउनु भएको छ मलाई जानकारी प्राप्त भएअनुसार। यद्यपि हामीले केही बेर अघि उहाँसँग यस विषयमा विषय पनि जानकारी गराएर सुदूरपश्चिम प्रदेशका प्रवक्ता दानबहादुर बोहराज्यूलाई हामीले समय लिएका थियौँ। उहाँको मोबाइल भने स्विच अफ छ र बैतडी जिल्लाका प्रहरी प्रवक्ताकोले भने आफूले यसबारेमा नबोल्ने बताउनु भएको छ। दर्शक महानुभावहरू, प्रहरीहरूले यसबारेमा कुनै पनि किसिमको जवाफ दिन चाहिरहनु भएको छैन। यद्यपि घटना भएको एक महिना भइसक्यो, किशोरी बेपत्ता भएको एक महिना भइसक्यो र ती हवलदार गैर हाजिर भएको पनि एक महिना बितिसक्यो। यति हुँदाहुँदै पनि किटानी जाहेरी लिइरहेको छैन, ती हवलदारलाई सोधखोज गर्न सकेको छैन, खोज्न सकेको छैन र ती किशोरीको अवस्थाबारे पत्ता लगाउनका लागि प्रहरीले कुनै किसिमको तदारुकता देखाएको छैन। पीडित परिवारको आरोप यही छ। यस विषयमा कुराकानी गर्ने कोसिस हामीले गरिरहेका थियौँ। यो घटनामा संलग्न प्रहरी हवलदार गजेन्द्र विष्ट अहिले फरार छन्। यद्यपि उनको फोन रेकर्ड हामीले सुनाएको स्थिति छ। यो केस मिलाउँ, 3-4 लाख रुपैयाँमा यो केस मिलाउँ र उनको बिहे गरिदिउँ, बेइज्जत नगरिदिनुहोस् भनेर उनले बिलौना गरिरहेको स्थिति छ। यस विषयमा कुराकानी गर्ने प्रयास हाम्रो थियो तर सफल हुन सकेन। दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा छौँ। एकैछिन ब्रेक लिन्छौँ। ब्रेक पश्चात फेरि पनि हामी उहाँलाई जोड्ने प्रयास गर्छौँ र यसबारे थप जवाबदेहिता लिने प्रयास गर्नेछौँ। अन्य विविध विषयहरू कार्यक्रममा समावेश छन्। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, हामी विविध विषयहरू प्रस्तुत गर्दै त्यसको समाधान खोज्नका लागि र त्यसको जवाबदेहिता लिनका लागि निरन्तर रूपमा यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। हप्ताको 3 दिन यहाँहरूमाझ कार्यक्रममा उपस्थित हुन्छौँ। आइतबार, मङ्गलबार र बिहिबार तपाईँले यस कार्यक्रमलाई न्यूज 24 टेलिभिजन मार्फत हेर्दै आउनुभएको छ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा हामी केन्द्रित रहन्छौँ र ससाना विषयलाई पनि कार्यक्रममा समावेश गर्दै ती विषयहरूलाई समाधान उन्मुख बनाउने र नागरिकका कुनै पनि गुनासाहरूलाई सम्बोधन गर्ने प्रयास कार्यक्रम मार्फत गर्दै आएका छौँ र जसका लागि तपाईँले हामीसँग कार्यक्रममा प्रत्यक्ष रूपमा पनि सहभागिता जनाएर आफ्ना गुनासाहरू, समस्याहरूबारे र गाउँठाउँमा भइरहेका कुनै पनि व्यथिति विसङ्गतिबारे जानकारी गराउन सक्नुहुनेछ। तपाईँले एक सचेत नागरिकका हिसाबले आफ्ना गाउँठाउँमा, समाजमा वरपर भइरहेका गलत क्रियाकलाप विरुद्ध खबरदारी गर्नका लागि पनि हामीलाई सम्झन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर एकपटक फेरि बताउन चाहन्छु, 1660 011 24 24। यसै गरी एनसेल नम्बर 980157 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 तपाईँका लागि खुला छ। कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनुहोला र निर्धक्कका साथ निडर भएर कुनै पनि गुनासाहरू छन्, कुनै पनि समस्याहरू छन् र समाजमा भइरहेका विकृति विसङ्गतिबारे जानकारी पाउनु भएको छ भने जानकारी गराउन सक्नुहुनेछ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो समस्यासहित, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
ए, म सुनसरीबाट बंशीधर खड्का।
सुनसरीबाट खड्काजी, के समस्यामा पर्नुभयो बताउनुहोस् त।
ए, मेरो समस्या भन्दा पनि भनौँ न, वन समितिको कोषाध्यक्ष भएको लक्ष्मण धामी 8-10 वर्ष अगाडि पहिले।
हजुर।
अनि पैसा त्यहाँको रकम 52,000 रुपियाँ अहिलेसम्म हेनामेना छ।
एकपटक फेरि बताइदिनुहोस् त तपाईँको समस्या, अलिकति मैले सुनेन, तपाईँको आवाज सम्भवतः बिचमा काटियो। के समस्या हो ठ्याक्कै भन्नुहोस् त।
ए हुन्छ हजुर। के भयो?
तपाईँले टेलिभिजन अन गरिरहनु भएको छ।
हेलो, वन समितिको कोषाध्यक्ष हुँदा लक्ष्मण धामीले 52,000 रुपियाँ खाएको।
लक्ष्मण धामी के को कोषाध्यक्ष भन्नुभयो? के प्रयोजनका
वन समितिको वन उपभोक्ता समितिको कोषाध्यक्ष।
बस उपभोक्ता समिति। तपाईँले टेलिभिजन अन गर्नुभएको छ खड्काजी?
हजुर
टिभी अन गर्नुभएको छ?
हजुर
कृपया त्यो बन्द गरेर कुरा गरिदिनु होला। तपाईँले हाम्रो फिडब्याक सुन्नुहुन्छ, त्यो आवाज हामीसम्म स्पष्ट आउँदैन र तपाईँले पनि हाम्रो आवाज एकदमै ढिला सुन्नुहुन्छ।
हजुर।
कृपया त्यो बन्द गरेर कुरा गरिदिनुहोस् त हामीलाई।
ए हस् हस् हजुर हस् हस् हस्
बन्द गर्नुभयो?
हस्।
ल अब भन्नुहोस् त तपाईँको समस्या ठ्याक्कै फेरि एकपटक भनिदिनुहोस् त, के उपभोक्ता समिति हो र के प्रयोजनका लागि हो?
वन उपभोक्ता समितिको कोषाध्यक्ष हुँदाखेरि
वन उपभोक्ता समितिको कोषाध्यक्ष हुँदाखेरि रकम हिनामिना भयो, यो कहीँ?
हजुर 52। अनि अब त्यहाँबाट कोषाध्यक्षबाट पहिले छोडिसकेको 52,000 रुपियाँ चाहिँ
हजुर। अनि तपाईँसँग के त प्रमाणहरू छ? तपाईँले यो आरोप लगाइरहँदा लाइभ कार्यक्रममा तपाईँले टेलिभिजनमा, राष्ट्रिय टेलिभिजनमा यो आरोप लगाइरहँदा उहाँले 52,000 रुपैयाँ हिनामिना गरेको केही तथ्य प्रमाणहरू छ त तपाईँसँग?
वन समितिको अडिटमै प्रतिवेदन अडिटमै आइरहेको छ नि हजुर।
हजुर,
वन समितिको प्रतिवेदन अडिटमै आइरहेको छ।
ए प्रतिवेदनमै उल्लेख गरिएको छ।
हजुर हजुर।
अनि यस उप कहीँ कतै तपाईँहरूले उजुरी गर्नु भयो नि त सम्बन्धित निकायले केही त्यस्तो किसिमको सोधखोज?
अनि मैले हजुर त्यो मिटिङमा कुरो उठाउँदाखेरि अब वन समितिको अध्यक्षले अलिक आलटाल गर्नुभयो अथवा वडाको अध्यक्षले के उठाउँछ, पार्टीको कार्यकर्ता भएपछि,
हजुर
अरे पार्टीको कार्यकर्ता भएपछि त संरक्षण गर्ने भइहाल्यो नि।
हजुर, हस्, ठिक छ। तपाईँले यो आरोप लगाउनु भएको छ, हामी यसबारे हाम्रा टिभी जर्नलिस्ट मार्फत पक्कै पनि बुझ्ने कोसिस गर्नेछौँ। यद्यपि यो आरोपका रूपमा मात्रै हामी अहिलेका लागि ग्रहण गर्छौँ र
आरोप होइन, सत्य कुरा हो, आरोप होइन। आरोप त किन व्यक्तिगत आरोप कसरी लाग्ने कुरै भएन।
ठिक छ, हामीले दोस्रो पक्षको कुराकानी सुनेका छैनौँ, सुन्छौँ र यसलाई थप अध्ययन गर्छौँ। हाम्रा टिभी जर्नलिस्ट मार्फत थप रिसर्च गरेर रिपोर्टिङ गर्छौँ, त्यस पछाडि यो विषयलाई उजागर गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, तपाईँले यो जानकारी गराउनुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, लाइभ कार्यक्रममा कुनै पनि गुनासाहरू हामीले सुनिरहँदा एकतर्फी रूपमा सुनेका हुन्छौँ र उहाँहरूले लगाउनु भएको आरोपलाई हामी आरोपका रूपमा मात्रै ग्रहण गर्छौँ। यो दर्शकहरूलाई जानकारी गराउन चाहन्छु र कुनै व्यक्ति विशेषको उहाँहरूले नाम लिइरहँदा त्यो आरोपका रूपमा मात्रै हामीले ग्रहण गर्ने हो र त्यो आरोप लागेका व्यक्तिहरूसँग बुझेर, उहाँहरूसँग प्रत्यक्ष रूपमा संवाद गरेर के हो त यसको वास्तविकता भनेर बुझेर मात्रै हामीले आफ्नो आफ्नो धारणा बनाउने हो। यसतर्फ आम दर्शक महानुभावहरूलाई हामी जानकारी गराउन चाहन्छौँ र यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँको गुनासो पनि हामी सुन्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
ए म यहाँ पोखराबाट सर, दिलबहादुर।
पोखराबाट। यहाँको शुभ नाम भन्न चाहनुहुन्छ?
मेरो दिलबहादुर हो।
दिलबहादुरजी, के समस्यामा पर्नुभयो?
ए मलाई चाहिँ यो पोल्यान्ड पठाउँछु भनेर चाहिँ त्यो अल अरबिया भन्ने मेन पावर अमरबहादुर गुरुङले
हजुर,
त्यहाँ के अरे पैसा लिनुभएको थियो, त्यहाँबाट सम्पर्कविहीन हुनुभयो क्या।
पोल्यान्ड पठाउँछु भनेर कति लिनुभयो तपाईँसँग?
50,000।
50,000।
हजुर।
अनि चाहिँ किन पठाउन सक्नु भएन छ उहाँलाई?
त्यतिकै पछि अब पैसा फिर्ता दिन्छु भन्दा भन्दै एकचोटि मेन पावरमा नि पुग्यो।
हजुर,
त्यहाँबाट उहाँको फोन पनि लाउन्न, उहाँ यहाँ पोखराबाट काठमाडौँ जाँदाखेरि उहाँलाई भेटिन्न कि।
कति समय भयो तपाईँको यो कारोबार भएको, पोल्यान्ड जाने तयारीमा रहनु भएको कति समय भयो?
यो लकडाउन हुनुभन्दा अगाडि हो क्या।
लकडाउन अघि नै हो।
हजुर।
तपाईँ एक्लै हुनुहुन्छ कि अथवा तपाईँसँगै अन्य साथीहरू पनि हुनुहुन्छ यसरी ठगिनु भएको?
तिन चारजना साथीहरू पनि हुनुहुन्छ कि।
3-4 जना हुनुहुन्छ। अनि अहिले अब त अमर बहादुर गुरुङजी तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न त?
हजुर। उहाँ हुनुहुन्न, अर्को अर्को नम्बर हाल्नुहुन्छ।
हजुर,
हामीले फोन हानेको ठ्याक्कै उ गरेपछि उहाँले अर्को नम्बर चेन्ज गर्नुहुन्छ कि।
कहीँ कतै उजुरी गर्नुभयो? वैदेशिक रोजगार विभाग पुग्नुभयो तपाईँहरू?
होइन, अब जाने बेलामा चाहिँ पहिला पुलिस काठमाडौँबाट चाहिँ पुलिस रिपोर्ट गर्छु भन्दाखेरि हामीलाई पुलिसले नै हामीलाई रिपोर्ट गर्नुभन्दा तपाईँले चाहिँ बरु न उसो के अरे अन्त्य उसो गर्नु भनेर पुलिस चौकी पनि गइयो हामी।
हजुर,
हामीलाई रिपोर्ट गर्नुभन्दा के अरे हामीलाई रिपोर्ट नगरेकै ठिक होला भन्नुभयो उहाँले नि। यस्तो
कसले तपाईँहरूलाई यस्तो जवाफ कसले दिनुभयो?
पुलिसहरूले चाहिँ यस्तो हामीलाई के अरे यस्तो पैसा उठाउने काम यताउता चाहिँ खासै नगर्नु भन्छन् भन्ने यो चाहिँ पुलिसले नै भन्नुभयो क्या चौकीमा।
ए हजुर, लेनदेनको कारोबारलाई हामी त्यति प्राथमिकता दिँदैनौँ भन्ने किसिमको जवाफ उहाँहरूको थियो, होइन?
हजुर, त्यो भने चाहिँ हामी फर्केर आयौँ।
हजुर,
अनि अहिले पनि अनि त्यहाँबाट अब वैदेशिक रोजगार विभागमा चाहिँ के अरे एकचोटि गएर मुद्दा हाल्नु पऱ्यो भनेर चाहिँ त्यही सोचेको थिएँ। अनि फेरि यो नम्बर चाहिँ अनि यसमा गर्दाखेरि पो केही हुन्छ कि भनेर चाहिँ हजुरहरूलाई यो उसमा नम्बर मार्फत मैले उस गरेँ कि सम्पर्क।
हस्, हामी यसबारे बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ र विशेष गरी प्रहरीले यसरी लेनदेनको कारोबारहरूलाई त्यति सिरियसली हेरेको स्थिति पनि पाइँदैन। धेरै युवाहरू यसरी ठगिनु भएको छ। तपाईँले एकपटक फेरि वैदेशिक रोजगार विभागमा गएर आफ्नो समस्या राख्नुहोला, उजुरीका लागि पहल गर्नुहोला। हामी पनि मद्दत गर्ने कोसिस गर्नेछौँ र उहाँको थप मेन पावरको थप डिटेल्स हाम्रो भाइबर नम्बरमा पठाइदिनु होला र त्यस पछाडि मेन पावरसँग पनि हामी बुझ्ने कोसिस गर्नेछौँ, तपाईँहरूलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, प्रहरीले विशेष गरी लेनदेनको कारोबारमा सिरियसली त्यस्ता विषयहरूलाई प्राथमिकता दिएको पाइँदैन, तर धेरै नेपालीहरू ठगिएका छन्। धेरै नेपालीहरू लेनदेनकै क्रममा उनीहरूको धेरै रकम डुबेको स्थिति छ र ती पीडितहरूले कहाँ जाने, यो अत्यन्त गम्भीर प्रश्न छ र यसतर्फ पनि सम्बन्धित निकायले, प्रहरी प्रशासनले सोच्नै पर्ने बेला भएको छ। यसरी वैदेशिक रोजगारीका नाममा ठगिने त धेरै छन्, त्यसबाहेक अन्य विविध विषयमा पनि लेनदेन कारोबारमा ठगिएकाहरूको इस्युलाई प्रहरीले गम्भीरताका साथ हेरेको अवस्था पाइँदैन। त्यसकारण यसरी ठगिने अवस्थालाई कम गर्नका लागि र सँगसँगै ठगिएका पीडितहरूलाई राहत दिलाउनका लागि प्रहरी प्रशासनले गम्भीर रूपमा आफ्नो ध्यान आकर्षण गराओस्, यही चाहन्छौँ। र यो पर्टिकुलरली केसमा हामी बुझ्नेछौँ दोस्रो पक्षसँग पनि के भएको रहेछ, हाम्रो तर्फबाट बुझ्ने प्रयास पक्कै पनि रहनेछ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विदेशमा गएर कमाउने र परिवारलाई सुखका साथ पाल्ने सपनाबाट नेपाली युवाहरू अझै पनि बाहिर निस्कन सकेका छैनन्। त्यसमाथि यस्तो सपना पाल्दा ठगिनेहरूको सङ्ख्या पनि कमिलाको ताती झैँ बढेको छ। अझ ठग्नेहरूले नयाँ नयाँ उपायहरू अपनाएर ठग्ने क्रम उत्तिकै जारी राखेका छन्। उनीहरूलाई दलालहरूले विभिन्न देशमा लगेर राम्रो रोजगारी मिलाइदिने भन्दै ठग्ने क्रम बढेको छ। सहजै भुल्ने सोझो पाराले नछोड्दा र भ्रममा सहजै पर्दा धेरै नेपाली युवाहरूको जीवन चौपट बनेको छ। यस्तै वैदेशिक रोजगारीका लागि फ्रान्स जाने तयारीमा रहेका झन्डै एक दर्जन युवाहरू ठगिएको गुनासो लिएर हाम्रो कार्यालयमा आएका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारका लागि फ्रान्स जाने तयारीमा रहेका 11 जना नेपाली युवाहरू दलालबाट ठगिएका छन्। मंगलबार उनीहरूले हाम्रो कार्यालयमै आएर फ्रान्स पुर्याइदिन्छु भन्दै फ्रान्समा बस्दै आएका शैलेन्द्र शर्माले फेसबुकमा वैदेशिक रोजगारीको अवसर सम्बन्धी विभिन्न सूचनाहरू पोस्ट गर्दै ठगी गर्ने गरेको पीडितहरू बताउँछन्। आफूहरू पनि फेसबुकमा देखेको त्यही सूचनाको आधारमा शैलेन्द्रसँग सम्पर्कमा आएको उनीहरूको भनाइ छ। त्यसक्रममा उनले फ्रान्समा आकर्षक रोजगारी दिलाइदिन्छु भन्दै यी 11 जना युवाहरूले आफ्नो फन्दामा पारे। यी 11 जना युवाहरूले आफ्नो फन्दामा पारेर युवाहरूले रकम नपठाउँदासम्म नियमित वाट्सएप र फेसबुक मेसेन्जर मार्फत सम्पर्कमा बसे।
उहाँ ठगी गर्ने मान्छे चाहिँ शैलेन्द्र शाह हो कि।
के भनेर ठगी गर्ने?
शैलेन्द्र शर्मा फ्रान्स लैजान्छु भनेर ठगी गर्नुभयो।
लाखौं ठगी गरेर फरार शैलेन्द्र। बागलुङ, गुल्मी, स्याङ्जा, कास्की, रोल्पा, मकवानपुर, नवलपरासी लगायतका जिल्लामा घर भएका यी युवाहरू आफूहरू ठगिएपछि सबैजना सामाजिक सञ्जाल मार्फत नै एकै ठाउँ जम्मा भएर काठमाडौँसम्म आइपुगेका छन्। उनीहरू न्यायका लागि भौतारिरहेका छन्। यी सबैजनाबाट प्रति व्यक्ति 1.5 लाखदेखि 4 लाखसम्म ठगी गरेको पीडितहरूको आरोप छ। युवाहरूको करिब 27 लाख बढी रकम ठगी गरेर अहिले शैलेन्द्र शर्मा फरार छन्। उनले नेपालमा रहेका राकेश लामा, अन्जन दुरा र वीरबहादुर अछामी मार्फत यी सबैजनाबाट रकम असुलेको पीडितहरूको आरोप छ।
शैलेन्द्र शर्मा भन्ने व्यक्तिसँग उहाँ चाहिँ फ्रान्समा छु भनेर हामीलाई भन्नुभयो त्यसरी है। अनि हामीले चाहिँ उसँग चाहिँ धेरै लगभग महिना दुई महिना जति कुरा गरियो, यसैको बारेमा कुरा गरियो।
कुरा गर्दाखेरि उहाँले चाहिँ म तपाईँहरूलाई भिजिट भिसामा चाहिँ बोलाउँछु, यहाँ आएर तपाईँहरूलाई जागिर लगाइदिन्छु, यताउति सबै चाहिँ म गर्छु भन्ने कुरो उहाँले गर्नुभयो है। अनि उहाँबाट चाहिँ हामीले उहाँलाई भन्यो कि अब नेपालबाटै प्रोसेस गर्नु पऱ्यो त्यो त होइन, हामीले चाहिँ डकुमेन्ट कसलाई बुझाउने, कसलाई पैसा दिने भन्दाखेरि उहाँले चाहिँ एकजना व्यक्तिको दिनुभयो पहिला मलाई चाहिँ है।
रकम पाएपछि फेसबुक र वाट्सएपबाट ब्लक। रकम नपाउँदासम्म फेसबुक र वाट्सएप मार्फत नियमित सम्पर्कमा रहेका शैलेन्द्र शर्माले रकम पाइसकेपछि भने सबै पीडितहरूलाई ब्लक गरेको उनीहरू बताउँछन्। अहिले फेसबुकमा उनको अकाउन्ट समेत डिएक्टिभ भएको पीडितहरूको भनाइ छ। तर त्यस्तै अनुहारको व्यक्ति विमल सिलवालको नाममा फेसबुक अकाउन्ट रहेको भेटिएको छ। अहिले विमल सिलवाल पोर्चुगलमा छन्, तर उनलाई पीडितहरूले सम्पर्क गर्दा आफ्नो फेसबुकको दुरुपयोग भएको भन्दै उल्टै पीडितहरूलाई थर्काउने गरेका छन्।
त्यो साथीले भने जस्तै गरेर मैले पनि पैसा दिएँ। यहाँ त्यो राकेश लामालाई भेटेर उसँग कागज बनाएर उसले मलाई चेक पनि दियो, अनि नागरिकता फोटोकपी सबै दियो। लास्टमा अब त्यो प्रोसेस हुन्छ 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 भन्दा भन्दै त्यो नेपाल आउँछु भन्थ्यो त्यो शैलेन्द्र शर्मा चाहिँ। लास्टमा त्यो 21 तारिकबाट हामीलाई पनि सबै ब्लक हानिदियो।
तपाईँहरूले यो सामाजिक सञ्जालमा चाहिँ कसरी जानकारी पाउनुभयो? शैलेन्द्र शर्माले आफ्नो पर्सनल फेसबुक एकाउन्टबाट राखेको थियो कि केही सूचना राखेको थियो कि के थियो?
उसले यो वैदेशिक रोजगारको अरू धेरै हुन्छ नि सबैमा उसले हालेको थियो। अनि हामीले त्यहाँ प्रुफहरू थियो।
प्रुफहरू?
अनि हामीले त्यहाँ बुझ्दा पनि दुई चारजना मान्छेलाई उहाँहरूले पनि हो यो मान्छेले गर्छ भन्ने कुरा गर्नुभएको थियो क्या।
तर यता यी युवाहरू न्यायका लागि भौतारिरहेका छन्। शैलेन्द्र शर्मासँगै नेपालमै रहेका दलाल राकेश लामा, वीरबहादुर अछामी भने फरार छन्। यता पीडित युवाहरूले महानगरीय अपराध महाशाखा टेकु र वैदेशिक रोजगार विभागमा आफूहरू ठगिएको भन्दै उजुरी दिएका छन्।
दर्शक महानुभावहरू, फ्रान्समा बसेर युवाहरूलाई विभिन्न नक्कली फेसबुक आइडी बनाएर वाट्सएप र फेसबुक मेसेन्जरबाट विभिन्न प्रलोभनमा पारेर ठग्ने शैलेन्द्र शर्मालाई हामीले सम्पर्क गर्ने प्रयास गऱ्यौँ र उनलाई हामीले मेसेज पनि गरेका छौँ, तर उनी हाम्रो सम्पर्कमा आएको स्थिति छैन। यद्यपि उनीसँगै नेपालमै जो सहयोगी मानिने अञ्जन दुरालाई भने हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरेका थियौँ, तर उनको पनि मोबाइल यति बेला स्विच अफ बताइरहेको स्थिति छ। मलाई जानकारी प्राप्त भएअनुसार उनलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। आरोपित शैलेन्द्र शर्माका सहयोगी अञ्जन दुरालाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास छौँ। उनको फोन केही बेर अघि स्विच अफ बताइए पनि अहिले भने फोन उठिरहेको छैन भन्ने किसिमको जानकारी मलाई प्राप्त भएको छ। यद्यपि फोन उठ्यो भने हामी उहाँसँग यसबारे थप जानकारी लिने प्रयास गर्नेछौँ। पक्कै पनि युवाहरूको लाखौँ रकम ठगेर यति बेला विदेशमा मोज गरिरहेका छन् यी शैलेन्द्र शर्मा, जसका नक्कली फेसबुक अकाउन्टहरू छन् र उनले फेसबुक मार्फत नै विभिन्न सूचनाहरू वैदेशिक रोजगारी सम्बन्धी आकर्षक रोजगारी दिलाउने भन्दै राखेका सूचनाहरूमा नेपाली युवाहरूलाई पारेर यसरी फेसबुक मार्फत ठगी गरेको र वाट्सएप र मेसेन्जर मार्फत विभिन्न प्रलोभनमा कुराकानी गरेको आधारमा यो रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ। र यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हाम्रो सम्पर्कमा आउनुभएको छ आरोपित शैलेन्द्र शर्माका सहयोगी अञ्जन दुरालाई हामीले टेलिफोन सम्पर्क मार्फत जोडेका छौँ। अञ्जनजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। अञ्जनजी, यहाँलाई स्वागत छ, सुन्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो अञ्जन दुरा, उहाँले हाम्रो टेलिफोन काट्नु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार उहाँ शैलेन्द्र शर्माका सहयोगी पात्र हुनुहुन्छ। नेपालमै बसेर ती पीडित युवाहरूबाट रकम रिसिभ गर्ने व्यक्ति उहाँ हुनुहुन्छ र उहाँले रिसिभ गरिसके पछाडि त्यो रकम शैलेन्द्र शर्मालाई पठाएको ती पीडित युवाहरूले आरोप लगाएका छन् र उनीसँग हामी कुराकानी गर्ने क्रममा छौँ। अञ्जन दुरालाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास त गरिरहेका छौँ, तर उहाँले हाम्रो फोन काट्नु भएको छ। अहिले भने उहाँको मोबाइल स्विच अफ भएको बारे मलाई जानकारी प्राप्त भएको छ र उहाँसँग हामीले थप यसबारे जानकारी लिने प्रयास मात्रै गरेका हौँ कि शैलेन्द्र शर्माका नामबाट यी 11 जना युवाहरूलाई किन ठगियो, फ्रान्समा आकर्षक रोजगारी दिलाउँछु भनेर उनीहरूबाट 1.5 लाखदेखि 4 लाखसम्म प्रति व्यक्ति रकम लिइएको स्थिति छ। यसरी ठग्ने काम किन गरियो, यसबारेको जवाफ हामी शैलेन्द्र शर्माबाट चाहन्छौँ र उनका सहयोगी पात्र भनिएका रकम असुल गर्ने व्यक्तिहरूबाट पनि हामी चाहन्छौँ। दर्शक महानुभावहरू, तर उहाँले फोन यति बेला स्विच अफ गर्नुभएको छ, तर भागेर सुख पाइनेवाला छैन। शैलेन्द्र शर्माजी हाम्रो सम्पर्कमा आउनुहोला। हामी अनुरोध गर्न चाहन्छौँ, विदेशमा यसरी युवाहरूको रकम ठगेर मोजमस्ती गर्न पाइँदैन, यो छुट तपाईँलाई छैन। हाम्रो सम्पर्कमा आउनुहोला र के भएको वास्तविकता यसबारे जानकारी गराउनका लागि हामी अनुरोध गर्न चाहन्छौँ लाइभ कार्यक्रम मार्फत। दर्शक महानुभावहरू, यो विषय हामीले प्रस्तुत गऱ्यौँ र यो विषयलाई हामी फलोअप गर्नेछौँ। पीडितहरूका अन्य धेरै आवाजहरू र धेरै धेरै अडियो रेकर्डहरू पनि हामीसँग प्राप्त छन् र यी विषयहरूलाई हामी क्रमशः प्रस्तुत गर्दै जानेछौँ। र यदि आरोपित शैलेन्द्र शर्मा जो हुनुहुन्छ ती हाम्रो सम्पर्कमा आए भने उनको भनाइ पनि हामी आगामी श्रृङ्खलामा प्रस्तुत पक्कै पनि गर्नेछौँ र त्यसका लागि भने हामी उनलाई सम्पर्कमा आउनका लागि आह्वान गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ। एउटा अर्को विषय पनि छ हामीसँग कार्यक्रममा र त्यसअघि कोही दर्शक हामीसँग जोडिने क्रममा हुनुहुन्छ। मैले जानकारी प्राप्त भएअनुसार तपाईँ यदि हामीसँग जोडिन चाहनुहुन्छ, आफू ठगिएको बारे अथवा आफू पीडामा परेको बारे, आफू समस्यामा परेको बारे र समाजमा कुनै पनि गलत गतिविधिबारे खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 तपाईँका लागि खुला गरेका छौँ। कार्यक्रम सिधा कुरा जनतासँगमा तपाईँले प्रत्यक्ष रूपमा आफ्नो गुनासोहरू राख्न चाहनुहुन्छ भने, सहभागिता जनाउन चाहनुहुन्छ भने सहभागिता जनाउनुहोला र सँगसँगै भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, गुनासोहरू तपाईँले राख्न सक्नुहुनेछ। तपाईँले राखेका गुनासोहरू, तपाईँले गर्नुभएका पीडा समस्याबारे जति पनि जानकारीहरू छन् त्यो जस्ताको त्यस्तै तपाईँले राख्न पाउनुहुनेछ र त्यही आधारमा हामी थप त्यसलाई बुझेर सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कोसिस गर्दछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। म्यानपावरकै मिलोमतोमा एजेन्टहरूले मलेसिया, कतार, साउदी, युएई लगायतका मुलुकमा पुर्याएर अलपत्र पारेका घटना बाहिरन थालेका छन्। यस विषयमा थुप्रै हाम्रा रिपोर्टिङहरूले पनि प्रश्न पारेका छन्, थुप्रै रिपोर्टहरू हामीले प्रस्तुत पनि गरेका छौँ। त्यस्तै फ्री भिसा, फ्री टिकटको व्यवस्था भएका मुलुकमा पनि म्यानपावर र एजेन्टले आकर्षक काम र कमाईको प्रलोभनमा लाखौँ रकम असुली गर्ने धन्दा भने रोकिन सकेको छैन। एउटा कम्पनीको डिमान्ड देखाएर अर्को कम्पनीमा पुर्याउने, सप्लाई कम्पनीमा पठाएर श्रमिकहरूलाई दुःख दिने जस्ता हरकत म्यानपावर व्यवसायी तथा उनीहरूको एजेन्टबाट हुने गरेका थुप्रै दृष्टान्तहरूबारे हामीले कार्यक्रममा देखाउँदै पनि आएका छौँ। केही दिन अघि यस्तै ठगीमा परेकाहरूले दुबईबाट हाम्रो कार्यक्रममा गुनासो गरेका थिए। उनीहरूको गुनासो थियो, एजेन्टले ठुलो कमाई हुने आश देखाएर युरोपको अल्बानिया पुर्याउने भन्दै दुबईमा अलपत्र पारिदियो। 24 घण्टामा दुबईमा अल्बानिया उडाउने भनेको दलालले 24 दिन बित्दा पनि उडाएन। आफूहरू दलालको चङ्गुलमा परेर त्यहाँ अलपत्र परिरहँदा भोगेका दुःख कष्टको बारे पीडितहरूले लाइभ कार्यक्रममा हामीलाई बताएका थिए, जानकारी गराएका थिए, गुनासो गरेका थिए। अहिले तिनै पीडित नेपालीहरूको सकुशल उद्धार भएपछि उनीहरू स्वदेश फर्किएका छन्। मङ्गलबार हाम्रो कार्यालयमा आएका उनीहरूले आफूहरूलाई एजेन्टले ठगेपछि र त्यो एजेन्टलाई ठग्ने एजेन्टलाई कारवाही हुनुपर्ने र क्षतिपूर्ति पाउनुपर्ने माग गरेका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
सिधा कुराको पहलमा अलपत्र नेपालीको उद्धार। वैदेशिक रोजगारका लागि दुबई गएर अलपत्र परेका 3 जना नेपालीहरू स्वदेश फर्किएका छन्। दुबई स्थित बुर्जमानमा अलपत्र परेका चितवन माडी नगरपालिकाका दीपक अधिकारी, महेन्द्र अधिकारी र कृष्णबहादुर गौडेल सकुशल स्वदेश फर्किएका हुन्। राम्रो रोजगारी पाउने आशामा युरोपको अल्बानिया जाने तयारीमा रहेका उनीहरूलाई दलालले दुबईको बुर्जमानमा अलपत्र पारिदिएको थियो। दुबईबाट 24 घण्टामा अल्बानिया उडाउने आश्वासन दिएको दलालले उनीहरूलाई महिनौ दिनसम्म दुबईमा अलपत्र पार्यो। यो अवधिमा उनीहरूले निकै कष्ट भोग्नु पर्यो। कार्यक्रम सिधा कुरा जनतासँगमा पीडित युवाहरूले आफ्ना पीडा दुबईबाट प्रत्यक्ष जोडिएर सुनाएका थिए।
हजुर, हामी यो शेर्पा मेन पावरबाट आएको, हामी अल्बानियाको भनेर आएको। खास दुबईमा हामीलाई अलपत्र पारेर बसिराखेका छौँ हामी। किन भन्दाखेरि 24 घन्टा भनेर लिएर आउनुभएको हामीलाई एजेन्टहरूले।
हजुर
हामीलाई भिजिट भिसामा आएको अनि 24 घन्टामा चाहिँ उड्नुहुन्छ तपाईँहरू, ढुक्क भएर जानुहोस् भन्नुभएको। अनि आज हामी एक महिना हुन लागिसक्यो, यहाँको भिजा पनि भ्याइसक्न लाग्यो। अब हामी फर्किन लाग्छौँ, किन भन्दाखेरि हामीसँग पैसा पनि छैन।
हजुर
यहाँ दुबईको भिजिट पनि सकिन लाग्छ। यहाँ सकिएपछि एक दिनको 400 दिराम तिराउन लाग्छ।
हामीसँग पैसा छैन, त्यही भएर हामी सकेसम्म चाँडै फर्किने कोसिस यो प्रक्रिया अपनाइराखेका छौँ।
अब तपाईँ
हाम्रो सम्पर्कमा आएर उनीहरूले आफ्नो समस्याबारे जानकारी गराएपछि हामीले यी पीडितहरूको उद्धारका लागि पहल थाल्यौँ र अन्ततः यी युवाहरू नेपाल फर्किएका छन्। सोमबार नेपाली समयअनुसार रातको 11 बजे स्वदेश फर्किएका उनीहरू मङ्गलबार न्यूज 24 टेलिभिजनको कार्यालयमै आइपुगेका छन्।
दुबई भनेर दुबई 24 घन्टाबाट दुबईबाट एक्जिट गरेर हामी अल्बानिया पुऱ्याउँछु भनेर लगेको। तर हामी दुबईमा एक महिना बस्यौँ। एक महिनामा उहाँ हामी कसरी बस्यौँ भन्ने त्यो त अब हामीलाई थाहा छ। धेरै दुःख कष्ट भोगेर बस्यौँ।
अब हामीले त सोचियो अब यहाँबाट विदेश जानको लागि अब हामी केही कतिपय सपनाहरू बोकेर गएको हुन्छन्, सपना सफल हुन्छ कि भन्न होइन, त्यही भएर हुन्छ। अब नेपालमा त अब बेरोजगार छौँ हामी, केही होइन, घरबाट अब यति बेरोजगार छौँ, विदेश गएर केही दुई पैसा पठाइन्छ कि भन्ने उम्मिदले हो। तर यस्तो अब हुन्छ नि, वहाँ गएर यस्तो अब स्थिति हुन्छ भन्ने सोचिएको थिएन, दुःख पाइयो धेरै होइन।
यी सबैजना युवाहरूलाई काठमाडौँको सामाखुसीमा रहेको manpower company Sherpa international manpower कन्सल्टेन्सीका एजेन्टले राम्रो रोजगारी दिलाइदिने भन्दै झुक्क्याएर दुबईमा अलपत्र पारेको थियो। म्यान पावर एजेन्ट ज्ञानबहादुर थोकर र भुवन कुमार सुनवारले आफूहरूलाई अलपत्र पारेको पीडितहरू बताउँछन्।
अब हाम्रो दुईजना एजेन्ट भनेको हाम्रो दुईजना ज्ञानबहादुर ठोक्कर र भुवन कुमार सुनवार भन्ने हाम्रो दुईजना एजेन्ट हुनुहुन्छ। उहाँहरू एकजना सम्पर्कविहीन हुनुभयो गएको 2-3 दिनपछि चाहिँ सम्पर्कविहीन हुनुभयो ज्ञानबहादुर ठोक्कर भन्ने मान्छे। र अर्को भुवन कुमार सुनवार भन्नेले आज आज भोलि भोलि हुँदैछ आउँदैछ, 2 दिन पर्खिनुहोस् 4 दिन पर्खिनुहोस् भन्दा भन्दै हाम्रो एक महिनाको भिजिट थियो, त्यो भ्याइन लागेको कारणले हामी चाहिँ आइयो।
3 महिना भन्ने बित्तिकै 3 महिनामा 9 महिना भइसक्यो। 9 महिनापछि बल्ल यो अल्बानियाको भिसा झारिदियो। सर त्यहाँबाट चाहिँ अल्बानियाको भिसा झारेपछि 2 लाख रुपियाँ उहाँहरूले लिनुभयो। पहिला पासपोर्टसँग हामीले 50,000 दियो, त्यहाँबाट 2 लाख लिनुभयो। टोटल चाहिँ 6.5 लाख भनेको हामीले पछि दुबई जाने बेला चाहिँ फुल पेमेन्ट गरेर चाहिँ गएको। डकुमेन्ट हामीसँग प्रमाण पनि छ, ब्याङ्कको लिस्टहरू पनि छ, सबै छ, स्लिपहरू पनि छ बुझाएको उहाँहरूलाई।
कसको नाममा बुझाउनु भयो?
भुवन सुनवारलाई 2 लाख 2 लाख गरेर हामी तिनजनाले 6 लाख बुझाएको। अनि ज्ञानबहादुरलाई चाहिँ अरू रकम चाहिँ सबै ज्ञानबहादुरलाई बुझाइदियो।
एजेन्टले 19 लाख बढी ठगी गरेको खुलासा। यी तिनैजनाले अल्बानिया जानका लागि भन्दै एजेन्ट ज्ञानबहादुर थोकर र भुवन कुमार सुनवारलाई प्रति व्यक्ति 6,50,000का दरले बुझाएका छन्। यी एजेन्टहरूले अल्बानियामा प्याकिङको काममा आकर्षक तलब पाइने लोभ देखाएर तीनजनाबाट 19 लाख बढी रकम ठगी गरेको खुल्न आएको छ। भनेको देश नपुर्याई अलपत्र पारेर ठगिएपछि उनीहरूले आफूले बुझाएको रकम फिर्ता गर्नुपर्ने भन्दै एजेन्ट ज्ञानबहादुर थोकरलाई सम्पर्क गरे। तर एजेन्ट ज्ञानबहादुर भने रकम फिर्ता नगर्न बहानाबाजी गर्दै पन्सिन खोजे।
हजुर ज्ञानबहादुर सर, म दिपक बोलेको है।
ए भन्नु न।
अनि अब हामी हिजो बेलुका आइपुग्यौँ काठमाडौँ।
अँ अँ।
अब चाहिँ पैसाको हिसाब किताब गर्ने भेट गर्न पर्थ्यो अब तपाईँसित।
अनि के भने भुवन र ऊ के भनेको छ?
अब भुवनहरूको कुरा त अब खै के भन्ने, अब के विश्वास गर्ने र, उनीहरूले त जे पनि भनिरहेको छन् कुराहरू।
पैसा त सबै त मलाई भेट्नुपर्छ, त्यो ट्राभल र भुवन र उनीहरूले दिन्छ पैसा तपाईँहरूलाई। काम बिगारेर तिनीहरूले दिएको, तिनीहरूले दिन्छ।
पैसा त हामीले तपाईँलाई दिएको हो नि त, तपाईँलाई तपाईँको हातमा दिएको, तपाईँलाई चेक लेखेर दिएको हामीले पैसाहरू त।
अनि त्यसो भनेर अब त्यसो भनेर मिल्दैन के। यहाँ सुन्नु न, मैले दिएको भनेर तपाईँहरूले मैले भनेको कुरा मानेर।
तपाईँको भनेको कुरो के कुरो मानेको छैन र हामीले?
एजेन्टले उनीहरूलाई फेरि 2 दिनमै अर्को देश उडाइदिने भन्दै आश्वासन दिइरहेको छ। तर महिनौ अलपत्र परेर दुःख भोगेका पीडित युवाहरू भने अब कुनै पनि हालतमा एजेन्ट मार्फत अर्को देश नजाने बताइरहेका छन्। जस्तोसुकै अवस्थामा पनि एजेन्टले छिटोभन्दा छिटो आफूहरूलाई क्षतिपूर्ति दिनुपर्ने उनीहरूको माग छ।
तपाईँहरूको हेल्पले गर्दाखेरि पनि हामी आइयो, न्यूज 24ले गर्दाखेरि आइयो। अब युरोपमा गइसकेपछि उहाँको कानुन के हो हामीलाई थाहा छैन, दुबईको कानुन हामीलाई थाहा थियो। अब त्यही भएर नि उहाँ गइसकेपछि फेरि यिनीहरूले यसरी नै फसायो भने त हामी आउन सक्ने स्थिति पनि हुन्न।
हामी चाहिँ उहाँहरूले चाहिँ पठाउनुहुन्न, पुरा विश्वास छ। उहाँले चाहिँ एक दुई दिन, एक दिन दुई दिन भन्नुहुन्छ होइन। अब चाहिँ हामी चाहिँ जान पनि चाहन्नौँ। अब हाम्रो के छ भन्दाखेरि एक वर्ष जति भइसक्यो हामीले पैसा लिएका, ऋणमा खोजिराखेको पैसा होइन, उहाँलाई चाहिँ रिटर्न गर्न चाहन्छौँ। त्यो हाम्रो पैसा चाहिँ फिर्ता पाउनु पऱ्यो होइन। साउ ब्याज जति हामीले दुःख पायौँ त्यसको क्षतिपूर्ति तिर्नु पऱ्यो।
दर्शक महानुभावहरू, उनीहरू सकुशल नेपाल त फर्किएका छन्, तर उनीहरूले त्यहाँ जानका लागि, विदेश जानका लागि अल्बानियासम्म आकर्षक रोजगारी दिलाइदिन्छु भनेर प्रलोभनमा पारेर लिएको रकम क्षतिपूर्ति भने पाउनुपर्ने माग गरिरहेका छन्। र यसै विषयमा कुराकानी गर्ने हामीले प्रयास गरेका थियौँ। जो पीडितहरूलाई दुबई पुर्याउने शेर्पा मेन पावरसँग आबद्ध एजेन्ट ज्ञानबहादुर थोकर, उहाँसँग कुराकानी गर्ने प्रयास हाम्रो थियो, तर समय अभावले उहाँसँग कुराकानी हुन सकेन। यस विषयलाई हामी फलोअप गर्नेछौँ। जबसम्म पीडितहरूले आफ्नो क्षतिपूर्ति पाउँदैनन् तबसम्म हामी यो विषयलाई फलोअप गर्नेछौँ र हामी अनुरोध गर्न चाहन्छौँ, फेरि पनि भनिरहेका छौँ बारम्बार, यसरी विदेश जाने न्युमा ठगिनबाट जोगिनुहोस्। एकपटक होइन, दुई पटक होइन, 50 पटक, 1000 पटक सोच्नुहोस्, तर विदेश जाने यदि सपना बनाउनु भएको छ भने विश्वसनीय पात्र अथवा विश्वासिलो मेन पावर मार्फत मात्रै जानुहोस्। जो कोही एजेन्टबाट तपाईँ ठगिन सक्ने जोखिममा हुनुहुन्छ, सावधान र सचेत रहनका लागि हामी बारम्बार अनुरोध गरिरहेका छौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।